तपाई हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने अल बेल घन्टीलाई पनि दबाइदिनु होला र बायाँपट्टिमा रहेको हातको थम्बालाई थिची च्यानललाई लाइक गरिदिनु होला। त्यसैगरी यो भिडियोको बारेमा तपाईको मनमा जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
दर्शकहरू नमस्कार। फोटोमा देखिरहनुभएका व्यक्ति शेर बहादुर महरा हुन्। डोटी जिल्ला दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 7 पाकरी पानीखोला घर भएका महरा विगत लामो समयदेखि भारतलाई आफ्नो कर्मथलो बनाउँदै आइरहेका थिए। भारतको तेलङ्गाना स्थित सिद्दिपेटमा काम गर्दै आएका महरा गत अप्रिल 10 तारिकदेखि एक्कासी सम्पर्क विहीन हुनुभएको छ। विगत लामो समयदेखि भारतमा बस्दै आउनुभएका उहाँ यसरी हराउनुहुन्छ भन्ने कसैले पनि आकलन गरेका थिएनन्। 38 वर्षीय महराकी घरमा एउटा श्रीमती, दुई छोरी र एक छोरा छन्। भर्खरै उहाँको जन्मदिने आमाको समेत मृत्यु भइसकेको छ। आफ्नो जन्मदिने आमाको मृत्युमा काजक्रिया गर्न समेत नपाएका महरा अहिले कुन अवस्था छन्, कहाँ हुनुहुन्छ, के गर्दैछन् भन्ने कुरा कसैलाई पनि जानकारी छैन। आफन्तको मृत्युको कारण शोकमा डुबेको परिवार झनै शेर बहादुर हराएपछि पीडामाथि पीडा थपिएको छ। हुर्कँदै गरेकी दुईटी छोरी र एउटा छोरालाई कसरी लालन पालन गर्ने र कसरी लेखाइ पढाइ गर्ने भन्ने चिन्ताले आफन्तहरू झनै विचलित भएका छन्। समाजसेवी तथा शेर बहादुर महराका आफन्त शङ्कर महराले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्ना दाजु शेर बहादुर महरालाई खोजिदिन हार्दिक अनुरोध गरेका छन्। भारतमा अवस्थित सम्पूर्ण सङ्घ सङ्गठन, राजनीतिक दल, बुद्धिजीवी तथा सम्पूर्ण नेपाली दाजुभाइहरूसँग उहाँले आफ्नो दाजु खोजिदिन हार्दिक अनुरोध गर्नुभएको छ।
कृपया स्क्रिनमा देखाएका शेर बहादुर महरालाई तपाईले देख्नु वा भेट्नुभयो भने माथिको सम्पर्क नम्बरमा फोन गरी खोजी कार्यमा सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क व्यक्तिहरू: शङ्कर महरा 701 398 5740, गणेश महरा 830 980 173 र 5, खडक महरा 897 857 0684, दलबहादुर विष्ट 630 251 2101मा खबर गरी खोजी कार्यमा सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।